नमस्कार। यस कथा वाचन कार्यक्रमको पर्खाइमा रहनुभएका सम्पूर्ण साहित्य प्रेमी, अग्रज, स्रष्टा तथा मेरा आत्मीय श्रोताजनहरूमा म कार्यक्रम सञ्चालक विक्रम ढुङ्गेल हार्दिक स्वागत गर्दै आज पनि तपाईहरूको समक्ष एउटा कथात्मक मेलोमा हराउन उपस्थित भइसकेको छु। भनिन्छ नि, जीवन एउटा कथा हो। कसैको जीवनमा खुसी बोकेको कथा हुन्छ त कसैको जीवनमा पीडै पीडाले भरिएको कथा हुन्छ। बस फरक यति हो, कहीँ हाँसो अनि कहीँ रोदन हो। यस्तै जीवनका तीता मिठा अनि त्यही समाजमा घट्ने सत्यघटनामा आधारित दृश्य तथा भोगाईहरूलाई समेटेर काठमाडौँकी वरिष्ठ लेखिका बिमला ढकालजीले धेरै कथाहरू लेखिसक्नु भएको छ। उहाँका तिनै कथाहरूमध्येबाट सर्वाधिक रुचाइएको एउटा कथा भोगाई आज यहाँहरूको समक्ष वाचन गर्ने जमर्को गरेको छु। आउनुहोस्, उनै लेखिका बिमला ढकालजीको एउटा कथा भोगाई कस्तो रहेको छ त शुभारम्भ गरौँ आजको यस बसाइमा।
सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन। सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन। पीडाहरू बटुलेर रोइरहँ जस्तो लाग्छ, खुसीहरू समेटेर हाँसिरहँ जस्तो लाग्छ। पीडाहरू बटुलेर रोइरहँ जस्तो लाग्छ, खुसीहरू समेटेर हाँसिरहँ जस्तो लाग्छ। आँसु आँसु हुन्न जीवन, खुसी खुसी हुन्न जीवन, भेट्यो जसले उस्तै हुन्छ, रोजे जस्तो हुन्न जीवन।
आफूभन्दा धेरै माया गर्ने आमा बुबा टाढा हुन्छन् भन्ने कसले सोचेको हुन्छ र? त्यसैले निस्वार्थ माया गर्छन् छोराछोरी पनि। उति बेला अहिले जस्तो नेट, मोबाइल, टिभी केही हुँदैन थियो। मुस्किलले कसै कसैको घरमा रेडियो हुने गर्दथ्यो। सामान्य परिवारमा हुर्कने छोरी चेलीलाई अलि दुःख थियो। बिहान बेलुका दाउरा घाँस गरेर पढ्नुपर्ने धेरै हुन्थे। कसैको नगदे बाली हुन्थ्यो। नगदे बाली लगाउनेको लागि खासै बजार पनि थिएन। सानो बजार, धेरै किसान हुँदा बिहान 5 बजे बजार पुग्ने गरी आधा घण्टा हिँड्नु पर्थ्यो। खै किन हो, आधा रातको सुताई आधा रातको उठाइमा पनि कुनै पीडा हुँदैन थियो। बरु खुसी मिल्थ्यो आफ्नो आमाको भारी आफूले बोक्न सकेकोमा। डाहा गर्नेहरू त भन्थे, नानी माइतमा जति दुःख गरे पनि कोखिलामा हात राखेर जानुपर्छ, ज्यानको आँत राखेर काम गर। तर रुबीलाई अनौठो लाग्थ्यो, किन यस्तो पाठ सिकाउँछ यो समाज? कसैको कुराले भन्दा पनि आमाको मायाले जित्ने गर्दथ्यो। यसरी काम भ्याएर पढ्नुपर्दा रुबीको पढाइमा कमी हुनु कुनै नौलो कुरा थिएन।
रङ्ग विभेद गर्ने समाज र परिवारले आखिर आफ्नो रङ्ग देखाउन थाले। उति बेला छोरी 14-15 वर्षको भएपछि विवाह गरिदिन नै हतार हुन्थ्यो। यही कारणले रुबीले निकै मानसिक यातना भोग्नु पर्यो। बाबा आमाले छोरीको पढाइ पनि कमजोर र काली भएकै कारण दाइजो दिएर विवाह गरिदिने हल्ला फिजिएपछि माग्न आउनेको पनि कमी भएन। यति बेला उनको कामभन्दा रङ्ग हेरिने धेरै थिए। दाइजोको कुरा सुनेर धनी घरका धेरै राम्रा राम्रा मान्छेहरू नआएका होइनन्, तर तिनीहरूको धन र रूपले रुबीको मनलाई आकर्षण गर्न सकेन, किनकि धनकै लागि अर्काकी छोरी विवाह गर्ने ती दरिद्री स्वभावसित उनको मन मिल्दैन थियो। मनको कालो नदेख्ने समाजले अनुहारको कालो सजिलै देख्न सक्छ भन्ने पाठ पढेपछि रुबीले आफ्नो जीवनको निर्णय भाग्य र आफन्तमा भन्दा पनि आफ्नै हातमा थमाउन थालिन्। कोही थियो रङ्गभन्दा स्वभाव हेर्ने, उसैको हातमा जीवन सुम्पिनु उचित थियो। तर एकै गाउँ थियो, फुपूहरूको अपमान भएको देख्दा लाग्थ्यो मेरो पनि त्यही हाल हुने होला। तर रुबीले कर्मले भाग्य बदल्न सकिन्छ भन्ने कुरा आमा बुबाबाटै सिकेकी थिइन्। त्यसैले माया गर्छु भन्नेसित विवाह गर्नु नै उचित ठानेर उसैलाई जीवनको सारथी मान्न थालिन्। रुबी र रूपक एक अर्कालाई माया गर्न पाएकोमा धेरै खुसी थिए। भोलि मिलन होला या नहोला यो त समयले बताउने कुरा हो, तर महिनामा एक पटक चिठी आदान प्रदान हुँदा पनि उनीहरू खुसी थिए। रूपक जागिरे हुनाले घर बाहिर सहरमा बस्ने गर्दथ्यो भने रुबी गाउँकै स्कुलमा पढ्ने र आमा बाबालाई काम सघाउने गर्थिन्। आमाले भोगेका हरेक दुःख र आमाले पाएका मानसिक र शारीरिक यातनाले गर्दा रुबीलाई आमाको धेरै पिर लाग्ने गर्दथ्यो। म भइन भने मेरो आमाको भारी कसले बोकिदेला, घाँस कसले काटिदेला, हो यस्तै यस्तै प्रश्नहरूले घरिघरि रुने रुबीको बाध्यता थियो। भाइ बहिनी आमा बुबा छोडेर बस्न सक्ने नसक्ने थाहा थिएन, तर यति थाहा थियो कि विवाह गरेर जानै पर्छ। सोचे जस्तो जिन्दगी सबैको भइदिने भए मानिस किन रुनु पर्थ्यो? जे सोच्यो त्यही उल्टो बनिदिँदा मानिसको जीवन मृत्युसम्म पुग्नु कुनै नौलो कुरा थिएन। आमा बुबालाई पनि अंशमा मारेर यो दुःख भोग्नु परेको भन्ने कुरा सुन्दा लाग्थ्यो एकै कोखका सन्तानलाई कसरी फरक व्यवहार गर्न सक्छ मान्छे, अनि एकै कोखका दाजुभाइले कसरी एक्लै खान सक्छन्, किन माया लाग्दैन होला र? यस्ता कयौं प्रश्नहरूले मनमा डेरा जमाए पनि उत्तर भने थिएन। जीवन कर्कलाको पानी हो नानी, तिमीमा क्षमता छ, साहित्यमा कलम चलाउने गर, भोलि त्यही साहित्यले दुनियाँमाझ तिमीलाई चिनाउन सक्छ भनेर आदरणीय गुरु बद्री दाहालले भन्दा रुबीको आँखाभरि आँसु झर्दा गुरुको आँखा छल्न पछाडि फर्केर सटको बाहुलाले आँसु पुस्दै खिस्स हाँसेकी थिइन्। तरकारी नबिकेर स्कुल जान ढिलो हुँदा स्कुलकै सरहरूको मुखमा हेर्दै गहभरि आँसु बनाएर सर तरकारी किनिदिनुहोस् न, म पढ्न आउनुपर्छ भन्दा सायद सरहरूलाई पनि दया लाग्थ्यो होला, तरकारी किनिदिनुहुन्थ्यो। कहिले लाज मानिनन् रुबीले, त्यसैले पढाउने सरहरूले आत्माबल थपिदिन्थे। गुरुको आग्रहमा रचना रच्न मन भए पनि पारिवारिक वातावरणले भने खासै उपलब्धि मिल्न सकेन। तर पनि साप्ताहिक कार्यक्रममा गुरुले लिएर जाँदा पुरस्कार पाएका ती पल अझै पनि रुबीको आँखामा ताजे रहेका छन्। सँगै घरमा हुर्कने दाजुभाइ रुबीको रचनालाई प्रोत्साहन भन्दा पनि निरुत्साहित बनाउने हर प्रयास नगरेका होइनन्। छोराले काम गर्नै नहुने भन्ने चलन रुबीको घरमा थियो। खासै दुःख गर्नु परेन भाइ बहिनीहरूलाई, तर रुबीको भने हड्डी समेत खिइसकेको थियो त्यो कलिलो उमेरमा नै। त्यो यस्तो उमेर हुने रहेछ जहाँ आफ्नो भन्दा पनि धेरै माया आमा बुबा र भाइ बहिनीको हुन्छ। भोलि कसले कस्तो रङ्ग देखाउँछ त्यो त समयको हातमा थियो। तर उति बेला माइती घरको दुःखमा निकै आनन्द मिल्ने गर्दथ्यो। यो आनन्द कहिलेसम्म मिल्छ त्यो त समयले बताउने कुरा हो, बस समयले।
हिमाल सरीमा अग्लिरहेछु। समात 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 मलाई।
बादल सरीमा अग्लिरहेछु।
समात समात मलाई।
बादल सरीमा पग्लिरहेछु, सम्हाल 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 मलाई।
यी तारा कति छन् म गन्न सकुला, यी तारा कति छन् म गन्न सकुला, तर तिम्रो माया कति छ नसोध। जहाँ बरले पिपल अँगालेर बस्छ।
रूपकसँगको प्रेम सम्बन्धले कुन मोड लिने हो भन्ने कुराले रुबीलाई सधैँ सताउने गर्थ्यो। आमा बुबाको माया सधैँभरि यसरी नै पाइन्छ भन्ने पनि त थिएन। रुबीको फैसला परिवारलाई मन्जुर हुन्छ या हुँदैन त्यो त समयले बताउने कुरा हो। तर पनि रुबीले रूपकसित जीवन बिताउने सपना देख्न थालेकी थिइन्। तर रूपकले रुबीलाई एसएलसी पास हुनुपर्छ भन्ने प्रस्ताव राखेका थिए। पहिलो पल्ट एसएलसी फेल भएकी रुबी दोस्रो पटक पनि पास हुने नहुने ठेगान पनि त थिएन। रुबीका साथीहरूको विवाह भइसकेको थियो। अब रुबीलाई पनि विवाह गर्न घर परिवारले दबाब दिन थालेका थिए। रुबीले रूपकलाई तिमी विवाह गर्न मन्जुर छौ भने छिट्टै गर, होइन भने बुबा आमाले दिएको ठाउँमा गाई भैँसी झैँ बेचिएर जान्छु म भन्दा रूपकले केही महिना कुरा म विवाह गर्छु भनेपछि रुबीले आमा बुबासित आफ्नो प्रेम सम्बन्धको बारेमा बताइन्। घरमा मुस्किलले मनाएर रूपकको पर्खाइमा बसेकी रुबीलाई के थाहा रूपकले विवाह नगर्ने निर्णय गरिसकेको छ भन्ने कुरा। जब रूपक छुट्टीमा घर आयो, रुबी आतुर थिइन् रूपकलाई सारा कुरा बताउनको लागि। तर अफसोस, रूपकले रुबीलाई भेट्नसम्म चाहेन। एकाएक रूपकको आनी बानीमा परिवर्तन देख्न थालेपछि रुबी आत्तिन थालिन् र रूपकलाई समय मिलाएर अन्तिम पटक भेट्न भनिन्। रूपकले अन्तिम पटक भन्दै भेट्न आए। रुबीले रूपकलाई प्रश्न गरिन्, रूपक, सर्पले झैँ काँचुली फेर्न सक्छौ भन्ने कल्पनासम्म गरेकी थिइनँ, तर तिमी किन यसरी बदलियो, किन त्यो मलाई जान्न मन छ। के तिमी कारण बताउन सक्छौ? रुबीको प्रश्नले रूपकलाई छोयो या छोएन, केवल मौन मात्रै रह्यो र अन्तिममा भन्यो, तिमी धनी बाबुकी छोरी, मसित धन छैन, अन्तै विवाह गर। जब रूपकको मुखबाट ती शब्दहरू निस्किए, रुबीको रिसको सीमा बढ्न थाल्यो। तपाईँ र हजुरको सम्बन्ध तमा आयो र भनिन्, त जस्ता नामर्द पुरुषलाई विश्वास गर्नु मेरो गल्ती थियो। बिर्सन नसक्ने चिज तँसित केही छैन। यही कुरा मेरो माइतीमा थाहा हुनुअघि गरेको थिइस् भने खासै ठुलो कुरा थिएन, तर जब मैले मेरो परिवारलाई तँसित विवाह गर्न मनाए, तैँले यस्तो कुरा गर्छस्, धिक्कार छ तँ जस्ता पुरुषलाई भन्दै रुबी रुँदै आफ्नो घर गइन्। बल्ल महसुस भयो रुबीलाई हजुरआमाले भनेका कुरा, नानी पुरुषको भर हुन्न, खुलेर मनपेट नदिनु भन्ने भनाई कानमा गुन्जिन थाल्यो। वरपरको जमिन भाँसिए जस्तै भयो, संसार अँध्यारो हुन थाल्यो। घरमा के जवाफ दिने र कसरी भन्ने, बाबा त्यो केटाले छाडिदियो भनेर। रुबीलाई रूपकसित बिछोडिनुको पीडाले भन्दा पनि धेरै बाबालाई के जवाफ दिउँ भन्ने पीडाले सताउन थाल्यो। बाबासित सबै कुरा भन्न नसके पनि आमासित मैले भन्नै पर्छ, कतै समस्याको समाधान हुन्छ कि भन्ने सोचले रुबीले आमासित रूपकले गरेको व्यवहार र आफूलाई छोडिदिएको बताइन्। आमाले सकेको सहयोग गर्ने बताउनुभयो। पीडा बाँड्न पाएकोमा केही राहत मिले पनि समस्या समाधान भने भएको थिएन। अब जिउनु र मर्नुको दोसाँधमा छु भन्ने प्रष्ट थियो। रुबीलाई कसैको झुटो मायामा आफ्नो ज्यान दिनु गलत हो भन्ने थाहा थियो, तर बुबाको अगाडि लाचार अनुहार देखाउनुभन्दा मर्नु नै बेस थियो भन्ने रुबीलाई लाग्न थाल्यो। आमाबाट बुबासम्म कुरा पुग्छ र कुनै न कुनै समाधान निस्किन्छ भन्दै बाटो हेर्दा हेर्दै थाकिसकेकी रुबीले जताततै अँध्यारो देख्न थालिन्। बाल शिक्षा पढाउने रुबीले बाल शिक्षाको तालिम गर्दा धेरै साथीहरू बनाएकी थिइन्। कोही थियो रुबीलाई असाध्यै माया गर्ने, तर रुबीको जीवनमा रूपक भन्दा पछि जय आएको थियो। जय र रूपक दुवैलाई मायामा फसाउनु ठिक होइन भन्ने सोचेर रुबीले जयलाई असल साथी मात्रै मानेकी थिइन्। बाल शिक्षाको 6 महिने शिक्षण कार्यक्रम सकिएपछि विद्यार्थीको शैक्षिक गतिविधि पेश गरी तलब पाउने अन्तिम म्यादमा नै सबै साथीहरू भेला हुने खबर आयो। यता रुबीले मानसिक तनावका कारण उपस्थित हुन नसक्ने भनी शिक्षा कार्यालयमा निवेदन पेश गरेपछि जयले सम्पूर्ण विवरण आफू मिलाउने जिम्मा लिएर अफिस आउन बाध्य बनायो। रुबीले पनि रूपकलाई पटक पटक आफूलाई घात नगरिदिन आग्रह गर्दा समेत नमानेपछि विकल्पका रूपमा आत्महत्या नै रोजिसकेकी थिइन्। जयको मन राख्न समेत मात्रै भए पनि उनी अफिस पुग्दा जयले सम्पूर्ण विवरण मिलाई पाउनुपर्ने रकम समेत लिइसकेको रहेछ। उति बेला महिनाको 600 थियो। बाल शिक्षा पढाएको हामीले त्यति बेला 4 महिनाको 2800 बुझेका थियौँ। जयले आफूलाई भेट्न आफ्नै कोठामा आउन भनेकाले रुबीले आफ्नो भाइ नाता पर्ने एकजना भाइलाई लिएर उसको कोठामा पुगिन्। त्यहाँ पुगेपछि जयले रुबीलाई तिम्रो जीवनमा के भइरहेको छ मलाई थाहा छ, भुलिदेऊ सारा कुरा, म पनि तिमीलाई माया गर्छु, मेरो परिवारले पनि स्वीकार्ने कुरा भइसक्यो, हिँड यतैबाट काठमाडौँ जाउँ, उतै पढौँला, म तिमी बिना जिउन सक्दिनँ भन्दा रुबीले भनिन्, जय तिमी मेरो असल साथी हौ, तिमी म बिना जिउन सक्दैनौ भने म पनि ऊ बिना जिउन सक्दिनँ, तर तिमी र म सँगसँगै मर्न त सक्छौ नि, के तिमी मसित सँगै मर्न सक्छौ? सक्छौ भने आऊ एउटै पासो लगाएर मरौँ। विचारमा जय अक्क न मक्क पर्यो। रुबीले भनिन्, जय विवाह ठुलो कुरा होइन, अर्कासित साटिएको दिल तिमीसित साट्न सक्छु या सक्दिन, मेरा कारणले तिमीलाई दुःख दिन चाहन्न। फेरि भविष्यमा रूपकसितको सम्बन्धलाई लिएर कुनै पनि वचन सुन्नु पर्यो भने म मरेको जस्तै हुन्छ। तिम्रो र मेरो माया ताजा रहोस्, जुनीभरि भुल्न नसकौँ। पवित्रतामा दाग नलगाएको जाति हुन्छ। साथी भनेको सबैभन्दा माथिको पवित्र नाता हो। म तिमीसित त्यही नातामा खुसी छु। अब म घर जान्छु, भोलि भेट होला नहोला, तर हाम्रो साथीको नाता अजम्बरी रहोस्। म मरे पनि साथीत्व नमरोस् भन्दै निस्किन लाग्दा पानी पर्यो। रुबीसित छाता थिएन। जयले छाता लिएर रुबी र रुबीको भाइलाई लिएर माथिसम्म आयो। रुबीको भाइ बीचबाटै आफ्नो बाटो लागे भने रुबीको साथी शिखा रुबीलाई पर्खिएर बसेकी थिइन्। शिखासित भेट भएपछि जयले छाता रुबीलाई दियो र आफू पानीमा भिज्दै हिँड्यो। गन्तव्यसम्म पुग्दा दुनियाँले कुरा काट्छ, तिमी जाऊ भनेर रुबीले जयलाई घर फर्काएपछि रूपकलाई फोन गर्ने निधो गरिन्। हो, रूपकलाई फोन गर्ने निधो गरिन्।
पर लैजाऊ फुलहरू, छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू, तिम्रो याद आउने सबै चिजहरू, तिम्रो याद आउने सबै चिजहरू। पर लैजाऊ फुलहरू, छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू, तिम्रो याद आउने सबै चिजहरू, तिम्रो याद आउने सबै चिजहरू। सहरको भिडमा म एक्लो, सहरको भिडमा म एक्लो, हल्लाले छुँदैन, रानी वनको एकान्तमा पनि मन चुप हुँदैन, पहाडमा पनि शान्ति छैन, तिम्रो याद नआउने कुनै ठाउँै छैन। पर लैजाऊ फुलहरू छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू, तिम्रो याद आउने सबै चिजहरू, तिम्रो याद आउने सबै चिजहरू।
उति बेला टेलिकमबाट मात्रै कल हुने भएकाले टेलिकममा गएर लाइन बसिन्। शिखाले रुबीलाई सम्झाउँदै थिइन्, रूपकलाई छाडिदेऊ, जयसित विवाह गर भनेर। रुबीले भनिन्, शिखा, म जयलाई माया गर्छु, तर ऊ मेरो पहिलो प्रेम होइन। कसैलाई दिएको मन दिएर उसको इज्जतमा आँच आउला। एक दुई गर्दै रूपकसितको प्रेम सम्बन्धको बारेमा उसको घरमा थाहा हुन्छ। मेरो अस्मितामा प्रश्न उठ्न सक्छ। यदि त्यस्तो भयो भने जय लाचार र निरीह जस्तो भएर सहनुपर्छ। मेरा लागि उसले कुनै पीडा सहन नपरोस्, उसले म भन्दा राम्रो केटी पाउँछ। रूपकको जवाफ सुनौ के हुन्छ, उसको जवाफमा नै दिन कटेको छ। यति भन्दा भन्दै फोन गर्ने पालो पनि आयो। रूपकको अफिसमा फोन गरेर रूपकलाई बोलाइदिनु भन्दा रूपकले केटी मान्छे हो भने छैन भनिदिनु भनेछ। फोन उठाउने मानिसले एकछिन होल्डमा राखेर रूपक छैन भन्ने जवाफ दियो। रुबीको आँखाभरि आँसु देखेर शिखाको मन पनि दुखेछ र टेलिकमकै दाजुलाई, दाजु हजुरले फोन गरेर बोलाइदिनु न, रूपक आउँछ, उसको दाजु भन्नु न भनेपछि उहाँले फोन गरेर म दाजु बोलेको, रूपकलाई फोन दिनुस् न भनेपछि रूपक फोनमा आए। उसले उताबाट हलो भनेपछि रुबीले रुँदै भनिन्, अब त फोनमा समेत नआउने भयो रूपक, तिमीलाई मन छैन जबरजस्ती गर्दिन, तर मेरो जीवन बर्बाद गर्यौ। भोलिदेखि घरमा रोपाइँ सुरु हुन्छ, मन स्थिर छैन, कसरी काम गर्न सक्छु र? बुबाले तिम्रो बारेमा सोध्नुभन्दा पहिला नै म आफ्नो ज्यान दिन्छु। म बुबासित रूपकले छाड्यो भन्न सक्दिनँ, किनकि हिजो तिम्रो लागि मैले बुबा आमासित नराम्रो गरेँ। अब म कुन अनुहारले बुबा रूपकले छाडिदियो भनौँ? फेरि तिमीले छाड्यो भन्ने थाहा पाए पनि त पशुझैँ तोकिएको मूल्यमा विवाह गर्नुपर्छ। त्यसैले भोलि समाचार पाउनेछौ म मरेको, तिमी खुसी हुनु। रुबीको कुरा सुनेर रूपकले भन्यो, रुबी तिमीलाई जिउनु छ या मर्नु छ त्यो तिम्रो हातमा छ, तर मलाई दोष दिएर नमर है। वाह क्या जवाफ रूपक, साँचो मायाको उपहार राम्रो दियौ। यति भन्दै रुबीले फोन राखेर टेलिकमको पैसा तिरिन् र रुँदै शिखासित घर जाने बाटो लागिन्। बजारको बाटो हुँदै जानुपर्ने भएकाले रुबीले मनमा नै सोचिन्, आजै यो संसार छोड्छु भन्ने विचार गर्दै गोल भेडामा हाल्न भन्दै विष किनिन्। सधैँ तरकारीको लागि विषादी किन्ने मान्छे भएकाले पसलेले पनि निसङ्कोच रूपमा विषादी दियो र बच्चाको छेउमा नराख्नु भन्यो। रुबीले हवस् भन्दै आफ्नो बाटोतिर लागिन्। रुबीको सपना थियो पैसा कमाएर आमालाई राम्रो साडी किनिदिने, त्यसैले यो अन्तिम इच्छा पूरा गर्न आमाको लागि एक साडी किनिदिन् र घरतर्फ लागिन्। शिखाले रुबी गलत काम नगर, म तिम्रो घर जान्छु भन्दै थिइन्, तर रुबीले शिखालाई घर जान दिइनन् र भनिन्, शिखा मैले खाना नखाएको 3 दिन भयो, अब त आमाले बुबालाई मेरो हालतको बारेमा भन्नुभयो होला, पक्कै पनि भन्नुभयो, बुबाले पनि पक्कै बुझ्नुहुन्छ, त्यसैले चिन्ता नगर भन्दै आफ्नो घरतिर लागिन्। भोलिदेखि रोपाइँ सुरु हुने भएकाले बुबा हलो कोदालीको चाँजो पाँजो मिलाउँदै हुनुहुन्थ्यो। सोमबारको व्रत हुनाले रुबीले आरती गरिन्। आमाले रुबीलाई दुध उमाल्न भन्नुभएकाले रुबी अगेनोमा गएर आगो बाल्न थालिन् र सोच्न थालिन्, हेर दाउरा, आज म तिमीलाई खरानी बनाउँदैछु, भोलि तिमी मलाई खरानी बनाउँछौ। अरूसितको नाता के हुन्छ थाहा छैन, तर तिमीसितको नाता खरानी भएर बराबरीमा टुङ्गिनेछ। भाइ बहिनी र आमा बुबा सम्झिन थालिन्, म मरे भने के गर्नुहोला, मेरो भाइ हरेक भाइटिकामा रुन्छ होला, बहिनी टुहुरी हुन्छे, आमाको तरकारीको भारी कसले बोकिदेला, बुबा नभए डराउने आमा र बहिनीलाई कसले आँट भरोसा देला। यति भन्दै बाँचौँ कि मरौँको दोसाँधमा अल्झिँदा अल्झिँदै दुध उम्लियो। त्यसपछि हे भगवान, सबै तिम्रो हातमा छोड्दा छोड्दै पनि समस्याको समाधान भएन, अब तिम्रो शरणमा आउँछु भन्दै बार्दलीको आफ्नो ओछ्यानमा गइन् र उनलाई मन परेको कपडा लगाइन्। अनि विषादीको बोतल खोलेर उनले पिइन्। किटिक किटिक हुँदै रुबी बेहोस भइन्। साँचो थियो या झुटो थियो, त्यो अल्लारे उमेरमा गरेको प्रेमले रुबीलाई मृत्युसम्म पुर्यायो। बस त्यही अल्लारे उमेरमा गरेको प्रेमले रुबीलाई मृत्युसम्म पुर्यायो।
तिमी बिनाको जीवन सास बिनाको धड्कन, तिमी बिनाको जीवन सास बिनाको धड्कन, म कसरी बाँचु, म कसरी हाँसु, म कसरी बाँचु, म कसरी हाँसु।
तिमी बिनाको जीवन, सास बिनाको धड्कन, म कसरी बाँचु, म कसरी हाँसु, म कसरी बाँचु, म कसरी हाँसु।
पहाडले छेक्यो कि बाढी आइरोक्यो कि,
हाम्रो चोखो मायालाई दुश्मनले देख्यो कि,
हो पहाडले छेक्यो कि बाढी आइरोक्यो कि,
हाम्रो चोखो मायालाई दुश्मनले देख्यो कि।
तिमी बिनाको जीवन सास बिनाको धड्कन, म कसरी बाँचु, म कसरी हाँसु, म कसरी बाँचु, म कसरी हाँसु।
हवस् त श्रोतावृन्द, तपाईहरूलाई आजको यो कथा भोगाईको पहिलो अंश कस्तो लाग्यो त? आशा छ यहाँहरूले पक्कै पनि मन पराइदिनु भएको छ। त्यसकारण यस कथाका बाँकी अंशहरू आगामी बसाइमा पक्कै पनि प्रस्तुत गर्ने नै छु। आजको लागि कथा पठाएर सहयोग गरिदिनुहुने वरिष्ठ लेखिका बिमला ढकालजीप्रति विशेष धन्यवाद अनि आफ्नो अमूल्य समय खर्चिएर आजको कार्यक्रमलाई अन्त्यसम्म सुनिदिनुहुने तपाईँ सम्पूर्ण श्रोतामा एकमुष्ट आभार प्रकट गर्दै अब भने मैले बिदा माग्ने बेला भइसकेको छ। आजको कथा वाचनको लागि भनेर छुट्याइएको निर्धारित समय पनि सकिने लागेको छ। नचाहँदा नचाहँदै पनि मैले यहाँहरू माझबाट छुट्टिनै पर्ने हुन्छ। यदि तपाईका पनि यस्तै कथाहरू छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। हामी क्रमैशः तपाईका कथालाई स्थान दिँदै जानेछौँ। कथा पठाउनको लागि मेरो फेसबुक अकाउन्ट विक्रम ढुङ्गेलमा सिधै सम्पर्क गर्नुहोला अथवा यसै संस्थामा सम्पर्क गरेर पनि तपाईँ आफ्नो कथा पठाउन सक्नुहुनेछ। अबको अर्को साता नयाँ कथाको साथमा उपस्थित हुने बाचा गर्दै आजको लागि म कार्यक्रम सञ्चालक विक्रम ढुङ्गेल यहाँहरूको माझबाट ओझेल पर्ने अनुमति चाहन्छु। हवस् त, नमस्कार।